चीनको वुहान प्रान्तबाट डिसेम्बर अन्तिम सातामा फैलिएको कोरोना भाइरसले चीनमा मात्रै नभई विश्वमा नै सन्तास फैलाएको छ। कोरोना संक्रमणका कारण चीनमा मृत्यु हुनेको संख्या 259 पुगेको छ भने अन्य देशमा पनि कोरोना भाइरसको संक्रमण भेटिएपछि डब्ल्युएचओले विश्वव्यापी स्वास्थ्य संकट घोषणा गरेको छ। अहिलेसम्म चीनमा 259 जनाको मृत्यु भएको पुष्टि भएको छ। चीन बाहेक अन्यत्र नेपालसहित 18 देशमा 98 जनामा संक्रमण भेटिएको पाइएको छ। नेपालमा भने हालसम्म 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनले कमजोर स्वास्थ्य प्रणाली भएको मुलुकमा यो भाइरस फैलिन सक्ने त्रास रहेकाले स्वास्थ्य संकट घोषणा गरिएको बताएको छ।
We don't know what sort of damage this virus could do if it were to spread in a country with a weaker health system. We must act now to help countries prepare for that possibility. For all of these reasons, I am declaring a public health emergency of international concern.
Novel कोरोनाको संक्रमण हुँदा उच्च ज्वरो आउनुका साथै रुगाखोकीदेखि श्वास प्रश्वास सम्बन्धमा गम्भीर समस्या आउँछ र संक्रमितको मृत्यु समेत गराउँछ। अहिले कुनै लक्षण बिना नै कोरोना भाइरस संक्रमित भएको घटना बाहिर आइरहेको छ।
श्वास प्रश्वास नसर्नको लागि जसलाई रुगाखोकी लागेको छ, जसले उताबाट बाहिरबाट आउनु भएको छ अथवा ज्वरोहरू भयो, त्यस्ता व्यक्तिले विशेष रूपमा ध्यान दिनु पर्यो। आफैले मास्क लगाउनु पर्यो। अहिले इफेक्टिभ मेडिकल मास्क भन्छौँ, अहिले सुरुमा मेडिकल मास्क लगाइदिनु पर्यो, छुट्टिएर बस्नु पर्यो र केही समस्या भयो भने स्वास्थ्य संस्थामा नजिकको चिकित्सकमा गएर सल्लाह लिनु पर्यो।
नेपाल सरकारले भने कोरोना विरुद्ध नेपालको तयारी प्रभावकारी रहेको दावी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनबाट आएका शङ्कास्पद व्यक्तिहरूलाई निगरानीमा राखेर भाइरसको संक्रमण छ छैन भन्ने पुष्टि गरिरहेको बताएको छ। कोरोना संक्रमणको शङ्का लागेमा उनीहरूलाई आइसोलेसनमा राखी छुट्टै राख्ने र नियमित निगरानीमा राख्ने व्यवस्था रहेको जानकारी दिएको छ।
गर्ने अवस्था आउन सक्छ, तर अहिलेसम्म त्यस्तो हामीले देखेका छैनौँ र त्यसको लागि तयारीमा पनि आज छलफल भएको छ। लिफ्ट भइसकेपछि जस्तो अब चाइनाले चाहिँ नि, चाइनाले भन्छ, अमेरिकाले अलास्कामा लगेर राखेको छ होइन, छुट्टै आइल्यान्डमा 15 दिनमा लगेर राखेको छ होइन। यो चाहिँ क्रिसमस आइल्यान्डमा अस्ट्रेलिया लगेर राखेको छ, त्यहाँ चाहिँ विरोध पनि भयो, हामी किन आइल्यान्डमा गएर बस्ने भनेर त्यहाँ चाहिँ विरोध पनि भइरहेछ। हामी चाहिँ आइल्यान्डमा बस्न आएको होइन भनेको छ, छुट्टै आइल्यान्डमा गएर राखेको छ। त्यस्तै हामीले यहाँ ल्याइसकेपछि कहाँ राख्ने, के गर्ने, हाम्रो तयारी के भन्ने विषयमा हामी छलफल गरेका छौँ। त्यसको पनि हामी अब स्टक टेकिङ एक्सर्साइजहरू गर्छौँ होइन। जस्तो अब कहीँ चाहिँ नि स्कुल हुनसक्छ कि अथवा कहीँ आर्मीको ब्यारेक हुनसक्छ कि अथवा हाम्रो ट्रेनिङ सेन्टरहरू छ, यो विषयमा पनि छलफल भएको छ। अब मलाई लाग्छ यो हाई लेभलमा पनि छलफल।
चीनको सबैभन्दा बढी प्रभावित क्षेत्र वुहानमा 190 जना नेपाली विद्यार्थी अध्ययनरत छन्। चीनको वुहानमा रहेका नेपाली विद्यार्थीहरूले तत्काल नेपाल लैजान सरकारसँग माग राखेका छन्। उता भारतले भने चीनमा रहेका आफ्ना विद्यार्थीहरूलाई स्वदेश फर्काइसकेको छ। त्यस्तै चीनको वुहानमा रहेका नेपाली चिकित्सक डाक्टर रमेश आचार्यले चीनको वुहानमा रहेका नेपाली विद्यार्थीहरूलाई मनोवैज्ञानिक असर परेको भन्दै स्वदेश फिर्ता गर्नुपर्ने बताएका छन्। वुहानमा बस्न नसकिने अवस्था रहेको भन्दै तत्काल नेपाल सरकारले सुरक्षित नेपाल लैजान आग्रह गरेका छन्।
त्यसैगरी किडनीको क्रिएटिनिनको लेभल अचानक घट्छ भने किडनीमा प्रब्लम आउँछ। फोक्सोमा निमोनियाको लक्षण 10 देखि 15 दिन पछि मात्रै देखिन्छ र फोक्सोमा संक्रमण फैलिसकेपछि अन्तत बिरामीको मृत्यु निमोनियाको कारणले हुन्छ। र कतिपय बिरामीहरूलाई यो पनि भएको छ कि सुरुमा डायरिया हुने, त्यसपछि भोमिट हुने, फुड पोइजनिङको जस्तो सिम्टम देखिने 3-4 दिन, त्यसपछि बिस्तारै ज्वरो आउने, ज्वरो आएको 3-4 दिनपछि रुगा खोकी लाग्ने र बिस्तारै क्रिएटिनिन लेभल हाई हुने, डब्लुसीको मात्रा घट्दै जाने भएको छ। हरेक बिरामीको बिरामी हेरेर उसको इम्युन पावर अनुसार सिम्टमहरू पनि फरक हुने गरेको छ।
तर चीन सरकारले भने वुहानमा रहेका नेपाली नागरिक र विद्यार्थीहरू सुरक्षित रहेको र उनीहरूको सुरक्षामा कटिबद्ध रहेको जानकारी दिएको छ। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले चीनमा रहेका नेपाली विद्यार्थीको रेस्क्यु गर्न दुईवटा जहाज तयारी अवस्थामा रहेको बताएका छन्। मन्त्री भट्टराईले अहिलेसम्म चीनमा रहेका नेपाली विद्यार्थीहरू सुरक्षित रहेको पनि बताएका छन्।
तर त्यति हुँदाहुँदै पनि अब केही मुलुकहरूले आफ्ना केही नागरिकहरू फिर्ता लगेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएको छ र परराष्ट्र मन्त्रालय मार्फत त्यसको समन्वय सरकारले गरेको छ।
त आवश्यक पर्यो भने हामीले भनेका छौँ, हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स छ, हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ। नेपाल एयरलाइन्ससँग पनि मैले हिजो त्यहाँको साथीहरूलाई भनेको छु, यो आवश्यक पर्न सक्छ, कुनै पनि बेला तपाईँहरू तयार हुनुहोस् भनेको छु। हिमालय एयरलाइन्स पनि तयार नै छ, हामी कुनै पनि बेला सरकारले त्यहाँको विद्यार्थीहरूलाई रेस्क्यु गर्छौँ, ल्याउँछौँ। त्यो।
यता भ्रमण वर्षमा नेपाल आउने पर्यटकको संख्या घटेको छ। मन्त्री भट्टराईले नेपाल आउने पर्यटन र आउन चाहने पर्यटकहरूलाई नेपाल सुरक्षित छ र ठिक छ भन्ने सन्देश प्रवाह गर्न पनि उनले सबैलाई आग्रह गरेका छन्। विश्वमा कोरोना भाइरसको संक्रमण झन बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले रोकथामका लागि 3वटा समिति गठन गरेको मन्त्रालयले जनाएको छ। चीनमा कोरोना भाइरसको महामारी फैलिएपछि भरतपुर अस्पतालले पनि उच्च सतर्कता अपनाएको छ। क्यामेरा पर्सन श्याम सुन्दर गौराका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।